साथीहरू नमस्कार। यतिखेर म पाटन औद्योगिक क्षेत्रभित्र रहेको यो मूर्ति बनाउने ठाउँ, यो कारखानामा छु। यो ठाउँलाई नेपाल ढलोट उद्योग भनेर भनिँदो रहेछ। यो पाटनको औद्योगिक क्षेत्रभित्र रहेको यो संस्था, यो कारखानाले यति धेरै सुन्दर सुन्दर मूर्तिहरू बनाउँदो रहेछ। यहाँ भित्र पुगिसकेपछि मैले सबै कुरा हेरेपछि म आफै तीन छक परेँ साथीहरू। कति धेरै मेहनत, कति धेरै एकाग्रता, उहाँहरूले गरेको मेहनत देख्दा लाग्यो उहाँहरूलाई बाहिर संसारसँग सोच्ने अथवा हेर्ने कुनै उहाँहरूसँग समय नै छैन। यो साधनाको सही प्रयोग भएको यहाँ। यो खासमा आज हामी मेरो मित्र टोपबहादुर केसीजीले एउटा गाउँमा एउटा मन्दिर बनाउन लागेका छौँ सर, एउटा यसो मूर्तिको बारेमा बुझिदिनुहोस् न भनेर भनेपछि आदरणीय दाइ ध्रुव पौडेल र म यहाँ बुझ्दै बुझ्दै यहाँ आएको। यहाँ साथीहरूको यो मेहनत, यो कलाकारिता, यो उहाँहरूको साधना हेर्दाखेरि म तीन छक परेँ। एकदमै सुन्दर आकृतिहरू, यति धेरै सुन्दर मूर्ति। कति समय भयो हजुरहरूले यहाँ काम गर्न थालेको?
20 वर्ष जति भयो।
कति? 20 वर्ष? ए,
हामीभन्दा पुरानो छ यो बाजे चाहिँ
40 वर्ष।
ए रमाइलो छ नि त, अब सबैजना साथीहरू मिलेर होइन।
रमाइलो छ? रमाइलो छ। सायद यो प्रश्न नै ठिक होइन एउटा कला साधकको लागि साथीहरू। उहाँले भर्खरै यो हल्लै हल्लाको बिचमा पनि आफूले काम गरेको 20 वर्ष भइसकेको अनि अरू साथीहरूले चाहिँ 40 वर्षदेखि काम गरिरहेको कुराहरू बताउनु भयो। तर यो साधनाको कुनै सीमा हुँदैन, कुनै एउटा केही पनि हुँदैन। एउटा साधक लाग्छ भने लागिरहन्छ। यो साधनाको सुन्दरता पनि हो साथीहरू। यसै क्रममा मैले उहाँ अरू दाइहरूसँग पनि कुरा गर्ने विचार गरेँ। उहाँहरूले त्यति कम्फर्ट फिल गर्नु भएन। सायद उहाँ फेरि नयाँ आकृति, नयाँ सोच, नयाँ कलाकारिता अथवा नयाँ आफ्नो एउटा सिर्जनाको बारेमा सोचिरहनु भएको थियो सायद। त्यस कारणले म जस्तो एउटा बाहिरबाट आएको मान्छेसँग उहाँलाई कुरा गर्न त्यति रमाइलो पनि महसुस भएन होला। तर जे होस्, दाइहरूको यो कामप्रति अन्तर्मनदेखि धेरै धेरै धन्यवाद।
त्यसपछि के ए यहाँ बागमतीको मूर्ति हामीले यहाँ बनाएका।
अहिले धेरै राम्रो गरेको छ त्यसको कम्मरमा यसो उठाएर होइन, गहिरी घाटमा थियो, गोरी घाटमा थियो, गोरी घाट।
म बुढो जति थिएँ क्या त्यतिखेर।
हजुर हजुर। पशुपति विकास कोषको त
होइन, यो बागमती क्षेत्र जल निर्माण सुधार आएको
त्यो मूर्तिमा पनि धेरै मिहिनेत परेको थियो नि केटाहरू है, कतिचोटि आउनुभयो नि तपाईँहरू पनि यहाँ।
हो नि त नि, कम गरेर आएको त्यो मूर्ति त मिलेन नि पहिले। अनि त्यसको त्यो फेरि शास्त्र खोजेर पल्टाएर कस्तो हुन्छ बागमतीको मूर्ति, मुद्रा कस्तो हुन्छ, मुद्रा हेरेर बनाएको।
वास्तवमा प्रारम्भमा उहाँहरू कोही पनि हामीसँग बोल्न कम्फर्ट हुनुहुन्थेन साथीहरू। तर ध्रुव दाइले यो सबै बान्की पारिसकेपछि उहाँहरूले बिस्तारै बिस्तारै आफ्नो कुराहरू सुरु गर्नुभयो। यसै क्रममा त्यहाँको मूल्य पनि हामीले बुझ्यौँ, मूर्तिको मूल्य। ध्रुव दाइले टोपबहादुर सरलाई पनि फोनमा यसरी जानकारी दिनुभयो त्यहाँको बारेमा।
न्यूनतम कति अधिकतम कतिसम्म पर्दो रहेछ?
अहिले हामीले हेरेको एकदम राम्रो ठिक्कको चाहिँ के अरे गणेशलाई काखमा शिवजीले लिएको पार्वती, अनि त्यसपछि चाहिँ यो साँडेमाथि बसेकोलाई 3 लाख भने।
हजुर हजुर।
त्यो चाहिँ मलाई पनि मन पर्यो मूर्ति चाहिँ होइन। तब 3 लाख हाम्रो बजेट छ कि छैन?
अब यही छ अहिलेसम्म बजेट कहीँबाट 5 रुपियाँ आएको।
ए बन्द भयो, बन्द।
साथीहरू, दाइको र टोपबहादुर सरको सुन्दर कुराकानी हुँदै थियो। बिचमै इन्टरनेटको कारणले कुराकानी बन्द भयो। अनि त्यसपछि हामीले यो वरिपरिको परिवेशलाई हेर्ने क्रम त हाम्रो छँदैछ। जति हेरे पनि नसकिने हेर्नु, जहाँ पनि त्यही कलाकारहरू आफ्नो मुडमा हुनुहुन्छ अनि आफ्नो आफ्नो सोचमा हुनुहुन्छ। यो परिस्थिति ठ्याक्कै यति बेला यहाँ छ। यसै क्रममा थोरै कुराकानी मन नचाहँदा नचाहँदै पनि यहाँको सञ्चालक सरसँग हामीले यसरी कुरा गऱ्यौँ। पहिल्यैदेखि बुवाहरूको पालादेखि?
बुवा बाजेको बुवा पनि होइन, बाजे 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 बाबादेखिको पुर्खौली हो।
ए
हामी पहिला घरमा हुन्थ्यो होइन, अनि मेरो बुवालाई चाहिँ यहाँ राख्नुभएको यो कति सालमा, 28 सालमा।
हजुर। ए ए।
50 जना उहाँ जुब्ली मनाइसकेको रहेछ। ल।
यस्तो उद्योग भनेर चाहिँ हामीलाई दिएको थियो त्यो बेला।
ए, ज्येष्ठ उद्योग नै हो हजुर?
सबभन्दा ज्येष्ठ होइन, त्यसमध्ये 10जनालाई चाहिँ यस्तो दिएको थियो कि यो पाटन उद्योग स्थापना कालदेखिको भएकोहरूको 10वटा उद्योगलाई। अब
यो उद्योगको नाम चाहिँ के अरे हजुर?
नेपाल ढलोट उद्योग।
नेपाल ढलोट नेपाल ढलोट उद्योग।
हो यहाँ।
50 वर्ष होइन, Golden jubilee.
Golden jubilee.
Golden jubilee, ओहो।
ऊ त्यो ट्रफी चाहिँ हाम्रो यो चाहिँ पहिला चाहिँ औद्योगिक मेला हुँदाखेरि चाहिँ फर्स्ट भएको थियो कि ऊ त्यो ट्रफी।
कुन चाहिँ?
35 सालमा हो, त्यो दराजमा राखेको थियो, प्रथम भनेर राखेको थियो।
यो चाहिँ?
35 सालमा चाहिँ यसको सर्टिफिकेट चाहिँ कहाँ होला? ऊ त्यो हो, पाटन इन्डस्ट्रियल फेयर भनेर लेखेको छ नि, 1976को।
यो चाहिँ हजुरको हजुरबुवाको नाम के अरे सर?
मेरो हजुरबुवा चैत्यराज शाक्य।
उहाँ पनि कलाकार नै हो नि? चैत्यराज शाक्य।
हजुर।
अनि बुवाको?
रत्नराज।
रत्नराज।
बुवा चाहिँ उहाँ हो, मेरो बुवा चाहिँ।
बुवा हुनुहुन्छ कि?
हुनुहुन्न अहिले। कोभिडको टाइममा चाहिँ बित्नुभयो।
त्यो टोपी लाउने चाहिँ हजुरको बुवा?
हजुर।
होइन? ए, हजुरको कतिजना दाजुभाइ?
मेरो तिनजना हो, मसँग तिन, म कान्छो हो।
हजुर।
अहिले आउनुभयो मेन भाइलाई।
ए, सबैले यही काम गर्नुहुन्छ? हजुरहरू यो पाटनकै मान्छे हो?
अँ, यही हो, हाम्रो घर नजिकै छ।
ए।
सुन्धारा।
ए, भनेको हजुर बुवाले गर्नुभयो, त्यसपछि बुवाले गर्नुभयो, अहिले हजुरहरू गरिराख्नु भएको छ। अनि हजुरका छोराछोरीहरूले के?
अब छोराछोरी अब खै पढ्दैछन्, अब यहाँ त ठुलो भएको छैन धेरै।
ए, हजुरको शुभ नाम के अरे सर?
मेरो अमिर रत्न शाक्य।
अमिर रत्न शाक्य।
हजुर।
दाइ, मैले उहाँको नाम पनि हजुरको उहाँको अनुहार नदेखाइकन नाम मात्रै सोधेँ।
ठिक छ।
ध्रुव दाइ, आज हामी यहाँ आइपुग्यौँ। हजुरलाई कस्तो लाग्यो दाइ यो ठाउँ हेर्दाखेरि?
राम्रो छ यो। म पहिले पनि आएको हुँ, म त बिर्सेछु आज यसपालि कि धेरै वर्षमा आएकाले। त्यो बागमतीको मूर्ति बनाउँदाखेरि चाहिँ आएको थिएँ म पनि हेर्न।
तपाईँलाई कहिलेसम्म चाहिने सामान?
हामीलाई चाहिँ यो के छ भने दसैँतिर चाहिँ त्यसलाई स्थापना गर्ने भन्ने।
हिजो पनि अर्को पार्टीले हेर्न पार्टी तपाईँको पार्टी त होइन।
अहिले
होइन होला।
अहिले मन्दिर भयो अरे, मन्दिर बनायो अरे, अब चाहिँ
अर्को पनि दसैँसम्म भनेपछि हामीसँग अर्को पनि स्टक छ होइन, समस्या हुँदैन।
यसपालि मन्दिर बनायो।
यो सक्दैन नि काम गर्नेहरूले, कहाँ सक्छ?
यो पनि, यो तपाईँ पनि बनाउनुहुन्छ?
यो अक्षर रेखाको यो सबै मैले बनाएको हो नि। दाइले चाहिँ यसको सेप दिनुभयो, यो खुट्टाहरू सब मैले बनाएको।
ए हो? ओहो।
हेलमेट हाम्रो हो?
हजुर, यो मेरो हो।
ल, हस्, हजुर, हस्,
हुन्छ सर है, नमस्कार। ल त फेरि भेटौँला। म त्यो तपाईँलाई उताको सल्यानको बारेमा चाहिँ म तपाईँलाई आफै आउन सक्छु अथवा फोनमा भन्न सक्छु।
हुन्छ।
त्यो गरौँला, त्यो भयो भने।
हुन्छ, एक दुई दिनमा चाहिँ गर्नुहोस्। किन अरूले यो मूर्ति हिजो पनि अरू हेर्न आएको थियो। अब अर्को चिज भयो भने त फेरि अप्ठ्यारो हुन्छ।
यतिखेर हामी भाइ यो पाटनको यो के अरे औद्योगिक क्षेत्र होइन दाजु, औद्योगिक क्षेत्रमा छौँ। आज हामीलाई एकजना हाम्रो टोपबहादुर सरले एउटा मूर्ति चाहियो भनेको हुनाले के छ त यसो बुझौँ भनेर आएको। यो त एकदम धेरै ठुलो कारखाना रहेछ यो। हामीले यहाँ हेऱ्यौँ, तपाईँहरूलाई पनि देखाउने कोसिस गऱ्यौँ। तपाईँहरूलाई पनि मूर्तिहरू चाहिन्छ, त्यस्तो खालको तपाईँहरू पनि विभिन्न खालका मूर्तिहरू बनाउनु चाहनुहुन्छ भने यो पाटनको यो औद्योगिक क्षेत्रभित्र रहेको यो कारखानामा सम्पर्क राख्नुभयो भने राम्रो हुने रहेछ। यो सँगसँगै अब अहिले हामी पनि अब यहाँबाट अगाडि बढ्नुपर्छ। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को यस्तै जानकारीमूलक भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई।